नमस्कार, यहाँहरूलाई स्वागत छ यो भिडियो ब्लगमा। आज म चाहिँ एउटा आर्थिक मुद्दालाई लिएर यो भिडियो ब्लग बनाउँदैछु। आजै मात्रै नेपालका केही पोर्टलहरूले समाचार दिएका छन्। प्रधानमन्त्री र उहाँका मन्त्री परिषदका सदस्यहरू समक्ष नेपाली सेनाले हेटौडा कपडा उद्योग यसरी चलाउन सकिन्छ भनेर एउटा प्रेजेन्टेसन दिएको र त्यसका अनुसार 2 अर्बसम्म सेनाको कल्याणकारी कोषबाट हेटौडा कपडा उद्योग अथवा हेटौडा टेक्सटाइल चलाउनलाई लगानी गर्नुपर्ने प्रस्ताव गरिएको समाचार आएका छन्। यो प्रस्ताव, त्यो समाचार पढेपछि मलाई अलिकति अन्यथा यो सरकारको नीति र विधि निर्माणमा पहिले पनि यस्ता प्रकारका विपथगमनका परिस्थितिहरू देखिएकै हुन्। भर्खरै केही विधेयकहरू आएका छन्। विधेयकमा व्यवस्था गरिएका त्यसका अन्तर्वस्तुहरूले पनि नेपाल 48देखि सुरु भएको उदारवादको अर्को चरणमा जानुको सट्टा अब बिस्तारै नियन्त्रित अर्थव्यवस्थाको तर्फ त फिर्दै छैन भनेर शङ्का गर्ने ठाउँहरू दिएका छन्। कहिलेकाहीँ के हुँदो रहेछ भने सत्तालाई सत्य भनौँ भने सत्य भन्ने मानिसहरू अप्ठ्यारोमा पर्ने गर्छन्। तर मलाई जहाँसम्म लागेको छ, वर्तमान सरकार र उहाँहरूको जुन अहिलेसम्मको परिस्थिति देखेको छु, कमसेकम अप्रिय लागे पनि यो सत्यलाई उहाँहरूले स्वीकार्नुहुनेछ। र यो जुन हेटौडा टेक्सटाइल अथवा बुटोल धागो कारखाना अरू पनि होलान् को बारेमा पहिले जसरी कुरा गरिएको थियो, एसेट मोनिटाइजेसनको नीति अनुसार चाहिँ यस्ता उपक्रमहरूलाई सरकारले धारणा नगर्ने र यस्ता उपक्रमहरूसित अल्झेर सरकार नबस्ने र यस्ता उपक्रमको कारणले सरकारले जहिले तहिले आलोचनाको शिकार बन्नुपर्ने परिस्थिति पनि अब उपरान्त निर्माण हुन नदिने भन्ने मान्यतामा नीति चाहिँ अवलम्बन गरेर कार्यान्वयनमा जान्छ भन्ने अपेक्षा लिएको थियो। तर अहिले यो जुन हेटौडा टेक्सटाइलको बारेमा जस्तो प्रकारको परिस्थिति देखियो, त्यसले त्यो पहिले जस्तो प्रकारको अपेक्षा गरिएको थियो, अपेक्षा अनुरूप सरकारले नीति लिएर अगाडि बढेको जस्तो चाहिँ प्रतीत भएन। यस्तो अब अहिलेको परिप्रेक्ष्यमा संसारमा जस्तो प्रकारको आर्थिक गतिविधिहरू भइरहेका छन् र औद्योगिक विकास पनि जसरी अगाडि बढिरहेको छ, त्यसको आधारमा भन्दाखेरि आजको सरकारले चाहिँ हेटौडा कपडा उद्योग अथवा औषधि लिमिटेड जस्ता साना उपक्रमहरू चलाएर आफूलाई इङ्गेज गर्नु चाहिँ स्वयं सरकारकै शक्तिको पनि, अथवा शक्ति भन्नाले मैले शासकीय शक्ति भनेको होइन, सरकारकै क्षमता र शक्तिको पनि त्यो केही हदसम्म दुरुपयोग पनि हो, केही हदसम्म अनुपयोग पनि हो। अब यहाँनिर धेरै मान्छेलाई एउटा सरकारलाई पनि एउटा भाष्य जुन जबरजस्त रूपमा जनस्तरसम्म गएको छ, त्यो भाष्यले बढी दबाब निर्माण गरेको मलाई महसुस भएको छ। पञ्चायतकालमा बडो उद्योगहरू विकसित भएर गुल्जार थियो र ती उद्योगहरू बन्द भए र त्यसको दोष चाहिँ बहुदलीय व्यवस्था आएर अथवा गणतन्त्र आएर नै त्यसको दोष चाहिँ बहुदलीय व्यवस्था अन्तर्गत र गणतन्त्र अन्तर्गत शासन गर्ने चाहिँ दलहरूले लिनुपर्छ भन्ने एक किसिमको भाष्य चाहिँ जनस्तरसम्म पुर्याउने कोसिस भएको छ र त्यो केही हदसम्म पुगेको पनि छ। तर यसको लागि प्रतिभाष्य यत्रो शक्तिशाली नेपाली कङ्ग्रेस पार्टी छ, अब नेकपा अब माओवादी छ, अरू दलहरू पनि छन्, उनीहरूको जनस्तरसम्म शक्तिशाली पहुँच छ र यस्तै अवस्थामा नेकपा एमाले पनि पहिले पनि शासन गरे हो, पछि पनि अब फेरि शासन गर्नुपर्ने हुनसक्छ। त्यसकारण उसको पनि पहुँच त्यसमा यस्तै प्रकारको नीति र विधिका लागि पुग्नुपर्ने हुन जान्छ। के पञ्चायतले स्थापना गरेको हेटौडा टेक्सटाइल मात्रै फुत्त बन्द भएको हो। जुन कालखण्डमा हेटौडा टेक्सटाइल बन्द भयो, हेटौडा औद्योगिक क्षेत्रभित्रै अर्को पनि टेक्सटाइल थियो अलिकति मास्तिरपट्टि, त्यो पनि त्यतिखेर बन्द भएको। 35-36 सालदेखि, अब मैले थाहा पाउँदादेखि, त्यहाँभन्दा अगाडि पनि थियो होला, विराटनगरमा धेरैवटा टेक्सटाइल थिए। अहिले त्यो कुनै पनि टेक्सटाइल छैन, सबै बन्द भए। वीरगन्जतिर पनि टेक्सटाइलहरू थिए, ती पनि बन्द भए। नेपालमा मात्रै होइन, हेटौडा टेक्सटाइलले जस्ता प्रकारका उत्पादन गर्थ्यो त्यस्ता टेक्सटाइलहरू भारतमा पनि धेरै बन्द भए, बङ्गलादेशमा पनि धेरै बन्द भए। यो कालखण्डमा टेक्सटाइलमा जसरी चाहिँ चीनको वर्चस्व स्थापित भयो, त्यसको मूल्यसित प्रतिस्पर्धा गर्ने क्षमता चाहिँ नि भारतको अथवा बङ्गलादेश र नेपालको पनि टेक्सटाइलको भएन। त्यो कुरो बुझ्न जरुरी छ हामीले। र भारतले चाहिँ के गर्यो भने मूलत अलिक स्पेसिफिक टेक्सटाइलतिर आफूलाई विविधीकरण गर्यो। जस्तो काञ्चीपुरमको सारीतिर विविधीकरण गर्यो, अब बाहिरबाट फ्याब्रिक्स लिएर आयो भने बनारसको सारी बनाउने अथवा चाहिँ खादीहरूको, विशेष गरेर खादीमा बढी जोड दियो, बङ्गाली साडीहरू बनाउने अथवा आसामका त्यस्ता किसिमका ट्रेडिसनल फ्याब्रिक्सहरू बनाउने अनि सुटिङ सर्टिङका विशेष किसिमका चाहिँ टेक्सटाइलहरू बनाउने, त्यतातर्फ भारत चाहिँ बढी उन्मुख भयो। तर हामीहरू त त्यतातर्फ पनि उन्मुख भएनौँ। खालि त्यो हेटौडा टेक्सटाइल यस्तो अहिलेको भाष्य जनस्तरसम्म पुर्याइएको छ कि पञ्चायतले स्थापना गरेको हेटौडा टेक्सटाइल मात्रै बन्द भयो। ए बाबा, निजी क्षेत्रबाट स्थापना भएका झन् धेरैवटा टेक्सटाइल बन्द भए। त्यो विश्व बजारको परिस्थितिले त्यस्तो हुन गएको। टेक्सटाइल मात्रै होइन, अब केही चाहिँ उद्योगहरू बन्द भएका छन् सरकारले त्यतिखेर सुरु गरेका, केही गलत ठाउँमा सुरु गरिएको थियो र अब टेक्नोलोजी पनि त्यो त पुरातन टेक्नोलोजी थियो। जस्तो हिमाल सिमेन्टका भाँडा बर्तन हान्डाङ चिन्डाङ देखाएर चाहिँ खुब अहिले चाहिँ त झिल्के चाहिँ म त यो सञ्जालमा झिल्के प्रचार प्रसार गर्ने एक प्रति एक थरी होइन, अब चाहिँ मतलब पञ्चायतको महिमान्वित गर्ने एक किसिमको दास मनोरोग भएका मानिसहरू छन्। अब छन्, के गर्नुहुन्छ, के गर्न सकिन्न उनीहरूलाई। त्यो यस्तो ठुलो जनसङ्ख्या केन्द्रमा भर्टिकल स्याफ्ट फर्नेस भएको अथवा चोभारमा अहिलेसम्म उद्योग भएको भए हाम्रो हालत, काठमाडौँको हालत के हुन्थ्यो? अनि तीबाट उत्खनन गरेर चाहिँ यो चुनढुङ्गा प्रयोग गर्नुपर्ने, त्यो बन्द भयो। त्यसलाई एक किसिमले सल्टाइयो र राम्रो भयो। अहिले नेपालमा कुनै पनि भर्टिकल स्याफ्ट एउटा छ क्या र काहीँ त्यो अब टुकटुक चलाएको छ, कुनै पनि भर्टिकल स्याफ्टको चाहिँ फर्नेसका कुनै पनि चाहिँ सिमेन्ट उद्योग छँदै छैन। र निजी क्षेत्रबाट पनि हेर्नुहोस्, अब त्यस पछाडि टेरी टावलका उद्योगहरू बन्द भएनन् कि, गार्मेन्टहरू बन्द भएनन् कि, कार्पेटहरू बन्द भएनन् कि, जिङ्क अक्साइड बन्द भएन कि, अनि कपर रडहरू उत्पादन गर्ने बन्द भएनन् कि, कति किसिमका उद्योग प्राइभेट सेक्टरबाट खोलिएका पनि बन्द भएका छन्। International corporate giant Procter and Gamble आएर खोलेको कोलगेट पनि बन्द भएको छ, के अरे कोलगेट पाल्मोलिभ पनि बन्द भएको छ, अरू पनि बन्द भएका छन्। सरकारले खोलेका मात्रै फिट्ट उद्योग बन्द भएको, त्योभन्दा धेरै निजी क्षेत्रबाट खोलेका उद्योगहरू बजारको व्यवस्थापन नभएर अन्य किसिमले रुग्ण भएर बन्द भएका छन्। यो कुरो बुझ्नुपर्छ। अब यो पनि लेखेर राखे हुन्छ, हेटौडा सिमेन्ट जस्तो 750 टनको सिमेन्ट कारखाना अब चल्नै सक्दैन। धेरै ठुलो स्केल, राम्रो स्केल अफ इकोनोमी रहेका ठुल्ठुला चाहिँ मतलब सिमेन्ट कारखाना आइसके। अब त्यसको मूल्यसित हेटौडा सिमेन्टले प्रतिस्पर्धै गर्न सक्दैन। अब त्यो अन्तिमसम्म तपाईँ हामीले तिरेको कर खर्च गर्दा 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 अन्तिममा गएर बन्द गर्ने कि अहिले नै बन्द गरेर तपाईँ हामीले तिरेको करको चाहिँ मतलब दुरुपयोग हुन नदिने हो, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण हेटौडा टेक्सटाइल जहाँसुकैको पैसाबाट आओस्, हेटौडा टेक्सटाइललाई अहिले चलाउँछु भनेर जे एउटा नस्टाल्जियाक भएर, इमोसनल भएर जुन प्रकारको निर्णयको प्रक्रियामा सरकार गएको छ, यो सही मार्ग होइन। काहीँ पनि कमर्सियल कुराहरूलाई इमोसनल भएर निर्णय गर्नु हुँदैन। उद्योग चलाउने कुरो कमर्सियल हो, त्यसले जस्तो प्रकारको फ्याब्रिक्स निकाल्छ त्यो फ्याब्रिकमा अहिले अरू देशसित हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। बरु त्यो इन्फ्रास्ट्रक्चरलाई अर्को किसिमले प्रयोग गरौँ। त्यसको चाहिँ मतलब श्री सम्पत्ति छ कपडा उद्योगको, त्यहाँभन्दा अगाडि अर्को जुन कपडा उद्योग बन्द भयो निजी क्षेत्रको थियो त्यहाँभन्दा मासतिर, त्यसको इन्फ्रास्ट्रक्चर अहिले अर्को कम्पनीले प्रयोग गरिराखेको छ, त्यसलाई चाहिँ मतलब बेचियो, अरू जेमा पनि प्रयोग गर्दा हुन्छ, तर यो मार्ग सही होइन। अब यसमा अब प्रधानमन्त्रीजीको एक किसिमको भावना आयो, यो आर्थिक दृष्टिकोण भन्दिनँ है, प्रधानमन्त्रीजीको भावना आयो। त्यो भावनालाई नेपाली कङ्ग्रेस जसले 48 देखि 52 सालको उदारीकरणको नेतृत्व गर्यो, त्यसै पार्टीबाट प्रतिनिधित्व गर्ने वरिष्ठतम मन्त्रीजीहरू पनि त्यहाँ हुनुहुन्थ्यो त्यो प्रेजेन्टेसनमा। यी यसरी गर्नु हुँदैन भनेर उहाँहरूले पनि भन्नुभएको त खै त्यो प्रेजेन्टेसनै राख्नु पर्दैन थियो। कल्याणकारी कोषको चाहिँ जुन अहिलेको वित्तीय चाहिँ मतलब क्षमता छ, त्यो वित्तीय क्षमतालाई अरू ठाउँ प्रयोग गर्न सकिन्छ। काठमाडौँमा हेर्नुहोस्, आम परिवहन प्रणाली एकदमै सङ्कटग्रस्त छ। त्यसले गर्दा संसारमै सबैभन्दा बढी चाहिँ मोटरसाइकल कुदाउने सहर भएको छ। त्यसले गर्दाखेरि दुर्घटनाहरू कति हुन्छन्, ट्राफिकको डाटा हेरे हुन्छ। त्यसलाई बरु चाहिँ मतलब सरकारका विभिन्न चाहिँ मतलब स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार भयो भने त सेनाको पनि त्यसरी प्रयोग गर्ने होइन, कल्याणकारीको कोषको पनि प्रयोग गर्न सकिन्छ भने त्यसलाई लिएर आएर बाहिरबाट कर्जा लिएर आएर यस्ता ठुला कुरा सोच्नु न। 1 ट्रिलियनको परियोजना सोच सरकारले, सरकारको औकात भनेको त्यस्तो कुरा सोच्ने हो, न चाहिँ एउटा कपडा उद्योग धागो उद्योगमा अल्झेर बस्ने हो सरकार। अब बुटोल धागोको पनि कुरा सुनिरहेको छु। ल बुटोल धागो त सरकारको पनि केही सेयर थियो, निजी क्षेत्रको पनि थियो, ल त्यसकारण बन्द भएछ अरे। अनि ज्योति स्पिनिङ चाहिँ किन बन्द भएको? विराटनगरमा पनि थियो स्पिनिङ, त्यो किन बन्द भएको? यो संसारको जुन बजारको डाइनामिक्सले निर्धारण गरेको कुरो हो, हामीहरू त्यससित फाइट गर्न सक्दैनौँ क्या, त्यसरी सोच्नु पर्यो। त्यसकारण यसलाई निजी क्षेत्रले कुनै किसिमले प्रयोग गर्न सक्छ, सरकारले एसेट मोनिटाइजेसनको विधि अनुसार यसबाट पल्ला झारोस्, यसमा अल्मलिनु हुँदैन सरकार। सरकार अल्मलिने भनेको धेरै ठुल्ठुला विद्युतका पनि ठुला ठुला परियोजना 2000 5000 मेगावाटका परियोजनामा अल्मलिनु पर्यो सरकार। बरु कम्पनी खडा गरेर कसरी रक्सोलसम्म चाहिँ त्यो कम्पनीको माताहतबाट रेल लिएर आउन सकिन्छ, कसरी चाहिँ मतलब त्यो फास्ट ट्र्याकमा पनि पैसा नलगाइकन सरकार तपाईँ हामीहरूले तिरेको राजस्वबाट लुरु लुरु पैसा तिर्ने स्थिति नभइकन त्यहाँबाट चाहिँ उल्टो पैसा लिने स्थिति कसरी हुन्छ र त्यसलाई पनि कम्पनीकरण गरेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ। काठमाडौँको चाहिँ सहरी यातायात व्यवस्थापनमा ठुलो कम्पनी खोलेर कसरी त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, यस्ता ठुला कुरा सोच्नु पर्यो। युरिया फर्टिलाइजरको कुरा सोचे हुन्छ, त्यो पनि ठुलै परियोजना हो, किन त्यहाँ कोही आइराखेको छैन। यो त बजारमा, अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय बजारमा प्रतिस्पर्धामा उत्पादन गर्ने सामानहरू उत्पादन गर्ने, उत्पादन र प्रतिस्पर्धा गर्न नसकेपछि ती कम्पनीहरू बन्द हुने, यो त निरन्तर चल्ने प्रक्रिया हो। यसो निजी क्षेत्रले गर्छ। फेरि प्रधानमन्त्रीजीलाई चुनाव आइराखेको भए सस्तो लोकप्रियताका लागि यो काम गर्नु पर्यो नि त। सस्तो लोकप्रियताका आधारमा बहकिने भोट लिनलाई चाहिँ प्रधानमन्त्रीलाई अहिले आपत्ति परेको छ स्थिति, किनभने निर्वाचन सङ्घारमा छ भनेर भन्दा त्यो पनि होइन, निर्वाचन त अरू 4 वर्ष पछाडि छ। त्यसकारण प्रधानमन्त्रीजीले आफ्नो अतीतको भावभूमिको कारणले भावनात्मक निर्णय गर्नुभएको छ। मेरो करजोरी बिन्ती छ, प्रधानमन्त्री यो निर्णयमा नलाग्नुहोस्। यसको परिणाम उहाँका लागि अबको 3-4 वर्ष पछाडि हेरे हुन्छ, सुखद आउनेवाला छैन। यसबाट सरकार बाहिरिनुपर्छ र सेनाको कल्याणकारीको पैसा भने पनि त हाम्रै सैनिक दाजुभाइहरूको पैसा हो नि, त्यसको पनि दुरुपयोग अथवा अनुपयोग हुनु राम्रो पक्ष होइन। त्यसकारण सेनाले पनि यसको बारेमा सोचोस्। सेना आफैमा व्यापारिक उपक्रम सञ्चालन गर्ने संस्था होइन। एउटा पेट्रोलियम किन दिएको भने उसलाई लजिस्टिकको रूपमा पेट्रोलियम पदार्थहरू चाहिरहने हुनाले उसको आन्तरिक खपतको लागि दिएको हो, जसले जनताहरूलाई पनि सेवा होस् भनेर खोलिएको हो। अब डिपार्टमेन्टल स्टोर पनि बनाउने, अनि नाफामा चल्ने मेडिकल कलेजहरू पनि बनाउने। आर्मीकै लागि मेडिकल कलेज जरुरी छ, बनाए हुन्छ, अरू ठाउँमा पनि हुन्छ। भोलि अरू किसिमका उद्योगहरू पनि खोल्ने, यो होइन हो। स्पेसिफिक उद्योगहरू आर्मीको कस्टडीमा जानुपर्छ, खोले हुन्छ नि त। अहिले चाहिँ एमोनिया सिन्थेसिस गर्न मलबाट एमोनिया पनि आउँछ, त्यही विस्फोटकहरू नपाएर हाइड्रो पावरदेखि लिएर सबैलाई अहिले बाटो खन्नेहरूलाई सम्म ठेकदारहरूलाई आपत्ति परेको त सबैलाई थाहा छ त। बरु त्यसतर्फ यो कल्याणकारीकै पैसा खर्च गरेर कसरी अगाडि बढ्न सकिन्छ भनेर खोले हुन्छ नि। किनभने यो त नेगेटिभ लिस्टको चिज हो, जसले पाए त्यसैलाई त्यो उद्योगपतिहरू र प्राइभेट सेक्टरलाई दिन त्यति सहज चिज त होइन यो विस्फोटकको उत्पादन त, त्यतातिर लागे हुन्छ नि। अब एउटा सामान्य टेक्सटाइल खोलेर बस्ने सरकारले यो एकदमै विपरीत गति हुन्छ। पुनश्च म चाहिँ प्रधानमन्त्रीजीलाई यो मार्गमा चाहिँ यो सरकारको नीति अगाडि लिएर नजानुहोस्। यसले प्रधानमन्त्रीजीलाई नै अब हेर्नुहोस्, भविष्यमा इतिहास त लेखिन्छ लेखिन्छ, इतिहास लेख्दा आर्थिक इतिहास पनि लेखिन्छ र यसको परिणाम सुखद आउनेवाला छैन। सुखद परिणाम नआउँदाखेरि उहाँको आर्थिक इतिहास पनि राम्रो लेखिने अवस्था हुँदैन। यति कुरो मैले यहाँहरू समक्ष राखेँ र यहाँहरू मार्फत प्रधानमन्त्रीजीलाई पनि मेरो यो अनुरोध हो। र एउटा ठुलो अर्को गुनासो के पनि हो भने नेपाली कङ्ग्रेसका अब सम्भावित प्रधानमन्त्रीको उम्मेदवार अथवा अध्यक्ष सभापतिको उम्मेदवार पूर्णबहादुर खड्का पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँ त हेर्नुहोस् 48 सालदेखिको पनि काङ्ग्रेसको पोलिसी इन्जिनियरिङको अनुभव भएको खारिएको नेता, पिएचडी गरेको, अमेरिकाबाट पिएचडी गरेको, रामशरणको स्वयं भाइ, रामशरण महतको भाइ प्रकाश शरण महत अर्थमन्त्रीजी पनि त्यहीँ हुनुहुन्थ्यो। यो कुरो चाहिँ मतलब उठाउनु पर्दैन यति कुरा। यो काङ्ग्रेसले पठाएका मन्त्री र काङ्ग्रेसका वरिष्ठ नेताहरूसित पनि यो मेरो ठुलो गुनासो हो। आजलाई अलिकति तितो सत्य यहाँहरू समक्ष सम्प्रेषण गरेँ। सरकारको चाहिँ अख्तियारीमा हुनुभएका नेताज्यू, प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूले अन्यथा नलिनुहोला। धन्यवाद।